देश निर्माणमा समर्पित मिडिया।
मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। आयल निगमको लुटतन्त्र बन्द गर, बन्द गर, बन्द गर। आयल निगमको लुटतन्त्र बन्द गर, बन्द गर, बन्द गर। निगमको विलासिता बन्द गर, बन्द गर, बन्द गर। निगमको विलासिता बन्द गर, बन्द गर, बन्द गर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि बन्द गर, बन्द गर, बन्द गर। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन।
भएका मान्छेहरू यो सडकमा आउनु पर्दैन, त्यो लास दास भएर बस्ने के हो यो? कि त उहाँले पनि नुन पानी, यो अन्तरिम सरकारको नुन पानी खानु भएको छ कि के हो? होइन भने सडकमा आउनुपर्छ, होइन भने राम्रो कामको लागि यो सरकारलाई सपोर्ट गर्नुपर्छ। यदि जनघाती राष्ट्रघाती भने यो सरकारलाई सेकेन्डमा सडकमा सार्ने ताकत राख्नुपर्छ, त्यो आम नेपाली जनताले राख्नुपर्छ। कुनै पनि मामिलामा युवाहरू देशलाई सङ्कट पर्दा बिहा गर्नु हुँदैन र राष्ट्रघाती सन्धि सम्झौता देशका विरुद्धमा युवाहरू एक सेकेन्ड पनि रोकिने छुट छैन कसैलाई पनि। त्यसो हुँदा म आम नेपाली युवाहरूलाई यो राष्ट्रका निम्ति तपाईँ अडिग भएर उभिन हार्दिक अनुरोध गर्दै यो माइक मेरा अजय सोडारीलाई हस्तान्तरण गर्दै आफ्ना केही मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु।
लागि तपाईँलाई ज्ञापन पत्र लिएर आउँदैछौँ भनेर हामीले हिजो मात्रै उहाँसँग समन्वय फोन गरेका थियौँ, तर उहाँले आउनु, हामी सल्लाह गरौँला, कसरी मूल्य वृद्धि भयो, कसरी समायोजन गर्न सकिन्छ, हामी तपाईँहरूसँग खुल्ला बहस गर्न तयार छौँ, तपाईँहरूसँग हामी पुरा विचार विमर्श गर्न तयार छौँ भन्ने चण्डिका प्रसाद भट्ट आज हामी कार्यालय प्राङ्गणमा नपुग्दै उहाँ चाहिँ फोन स्विच अफ गरेर कार्यालयबाट टाप बस्नुभयो। म भन्न चाहन्छु तपाईँलाई, तपाईँ आज भाग्न सक्नुहुन्छ, भोलि भाग्न सक्नुहुन्छ। नेपाली जनता र युवाबाट, युवाको प्रश्नमा तपाईँ एक न एक दिन घेरिनुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, हामी माइती घरमै छौँ, हामी यहाँबाट भागेका छैनौँ, तपाईँ भाग्नु भएको छ, हामी फेरि फर्किन्छौँ आयल निगममा। यसरी जनतालाई
हेलो आदरणीय साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जेनजी सहयोगका साथीहरू र हाम्रो कुराहरू जनतामा पुर्याइदिन आउनुभएका पत्रकार बन्धुहरू र तपाईँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र आज हामीले के गरेका छौँ भने हामी विगत करिब करिब 2 महिना जति भयो पेट्रोलियम पदार्थ एकदम अत्याधिक ढङ्गले चाहिँ यहाँ साताको सातामा चाहिँ मूल्य वृद्धि हुने र यसै सन्दर्भमा जहिले पनि पेट्रोलियम पदार्थको मूल्य हाम्रो आयल निगमले मध्यपूर्वको सङ्कटलाई देखाउने, अन्तर्राष्ट्रिय सङ्कटलाई देखाउने र नेपाली जनताको जहिले पनि ढाड चाहिँ सेक्ने यो निन्दनीय छ। त्यसो हुँदा हामीले आज सचेत गराउन, यसलाई सुध्रिन हामीले एउटा प्रेस विज्ञप्ति आयल निगममा दिन गएका थियौँ। हाम्रो हिजो समन्वय भइसकेको थियो, हाम्रो सुरक्षा निकायका साथीहरूसँग समन्वय भइसकेको थियो र हाम्रा कार्यकारी प्रमुखहरूसँग पनि समन्वय भइसकेको थियो। तर आज हामी त्यहाँ जाँदै गर्दा हामी पुग्नुभन्दा पूर्व नै त्यहाँ निषेधित घोषणा, निषेधित क्षेत्र भनेर घोषणा गरियो। त्यसो हुँदा र अहिले जुन सडकमा आएका थियौँ हामी आफ्ना जनताका आवाज बुलन्द गर्न, आफ्ना लोकतन्त्रको अधिकार प्रयोग गर्न र यो हामी निरन्तर हिजो हाम्रो तत्कालीन अन्तरिम सरकारदेखि यो सरकारसम्म हामीले प्रतिपक्षको भूमिका खेल्दै आएका छौँ। यो सबैलाई अवगत नै छ। त्यसो हुँदा हामीले आज पनि यो सरकारलाई सशक्त ढङ्गबाट यो सडकबाट हामीले प्रतिपक्षको भूमिका निभाउँदैछौँ र हामी निभाउँछौँ। र अर्को कुरा चाहिँ नेपालमा जुन किसिमका मान्छेहरू यो देशलाई विध्वंस मचाएर यो सरकारको मालिक भएका छन्, आज ती मान्छेहरू आज देख्नुभयो तपाईँ, तिनीहरूका सम्बन्ध कहाँ कहाँ रहेछन्, यिनीहरू कहाँबाट परिचालित हुँदा रहेछन् र जनताको ढाड कसरी सेक्दा रहेछन्, जनतालाई चाहिँ विभिन्न बहानामा कसरी लुट तन्त्र मचाउँदा रहेछन्, यो त देखियो नि। भट्ट थरका नामसँग यिनीहरूको कनेक्सन कस्तो रहेछ। र सुदन मन्त्री माननीय गृहमन्त्रीज्यू हिजो पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ जेनजी आन्दोलनमा अगुवाको नाममा चाहिँ तत्कालीन सरकार अन्तरिम सरकारमा उहाँले ठुलो बिचौलियाको भूमिका खेलिराख्नु भएको थियो। र आज पनि उहाँले मन्त्रीको नाममा हुँदा पनि भट्ट थरका नामसँग उत्तिकै कनेक्सन देखिन्छ। त्यसो हुँदा हामी के माग गर्न चाहन्छौँ भने सुदन मन्त्रीज्यूलाई, सरी गृहमन्त्रीज्यूलाई आफ्नो नैतिकताको हिसाबले यथाशीघ्र राजीनामा दिन आह्वान गर्न चाहन्छौँ। र यति मात्र होइन, र यसै सन्दर्भमा हाम्रा बालेन माननीय सम्माननीय प्रधानमन्त्री बालेनज्यूलाई पनि यो मुलुकको आगामी समृद्धि विकास, समृद्धितिर लैजाने बाटो, योजना, खाका यी के हुन्, यी विषयमा संवेदनशील हुन आग्रह गर्न चाहन्छु। र सँगसँगै जुन किसिमले यो ढाड सेकियो विभिन्न बहानाको नाममा, हेर्नुहोस् त मूल्य वृद्धि कसरी भयो। भोलि खानामा बढ्छ, तेलमा बढ्छ, नुनमा बढ्छ, होइन? र हाम्रो पुरै स्वास्थ्य, शिक्षा, रासन, खाद्यान्न सबैमा यो मूल्य वृद्धि हुन्छ। त्यसो हुँदा हामी यथाशीघ्र
बनाउनु भएको छ। त्यो आन्दोलनमा हामी पनि थियौँ। हिजो त्यो भदौ 23 र 24को घटनामा हामी पनि संलग्न थियौँ। हाम्रा पनि चाहिँ माग लिएर हामी सडकमा आएका थियौँ। त्यसो भएको हुँदाखेरि हामीले बनाएको सरकारले अहिले हाम्रै विरुद्धमा गतिविधि गर्दाखेरि यो एकदम चित्त दुख्ने विषय हो र यो चाहिँ एकदम चाहिँ हामीले खबरदारी गर्ने विषय पनि हो। यो कुराहरूमा अब सम्पूर्ण राजनीतिक दलहरू, विद्यार्थी, आम पत्रकार र मानवाधिकार कर्मी, आम नागरिक समुदायले यस आन्दोलनलाई साथ, समर्थन र सहयोग दिनुहुन्छ भन्ने आग्रह गर्दै म मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु।
जुन हामीले आयल निगमसँग समन्वय गरेका थियौँ, यहाँका प्रहरी प्रशासनसँग समन्वय गरेका थियौँ, अन्य हामीले विभिन्न तह र तबकाका व्यक्तिहरूसँग समन्वय गरेका थियौँ। तर आज हामीले एउटा शान्तिपूर्ण तरिकाले महँगीको मार बन्द गर, जनताको ढाड सेक्ने काम बन्द गर, नेपाली जनताले सस्तोमा पेट्रोलियम पदार्थको मूल्य तिर्न पाउनुपर्छ, सस्तोमा यो देशका नागरिकले शान्तिको सास फेर्न पाउनुपर्छ, यो देशमै युवालाई रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ, खाने तेलमा, खाने नुनमा, किन्ने चामलमा, खाने चामलमा लगायतका विभिन्न खाद्यान्न पदार्थको करहरू घटाइनुपर्छ भन्ने जुन तरिकाले हामीले शान्तिपूर्ण तरिकाले नेपाल आयल निगमलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेका थियौँ। हाम्रा साथीहरूलाई ज्ञापन पत्र बुझाउन दिएन। त्यहाँका कार्यकारीले हतार हतार आफ्नो मोबाइल स्विच अफ गरेर कुरेलाम ठोक्नुभयो। आज भाग्नुभयो तपाईँ। यदि तपाईँ यसरी नै भाग्दै जानुभयो भने तपाईँले फेरि त्यो आयल निगममा छिर्ने अवस्था नहुन सक्छ। म भन्न चाहन्छु, शान्तिपूर्ण तरिकाले ज्ञापन पत्र बुझाउँदा बुझ्नु पर्दैन, नेपाली जनताको भावना बुझ्नु पर्दैन। आयल निगमले बिचौलियाको काम गर्ने, नेपाली जनताको ढाड सेक्ने काम गर्ने, आयल निगमलाई जहिले घाटामा देखाएर आफ्ना कर्मचारीहरूलाई नाभाको सेयर बाँड्न मिल्ने, बिचौलियाहरूलाई चन्दा दिन मिल्ने, भ्रष्टाचारीहरूलाई पाल्न मिल्ने आयल निगम आज नेपाली जनताको ढाड सेक्ने गरेर पेट्रोलियम पदार्थको मूल्य बढाएर बिचौलिया पाल्ने आयल निगमको काम छैन। साथीहरू, म भन्न चाहन्छु, यथाशीघ्र आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउनुपर्छ। नेपाली जनताले पेट्रोलियम पदार्थको मूल्य तिर्न सक्ने अवस्था छैन। सबै यो देशमा देश लुटेर पैसा कमाएका नेपाली जनता होइनन्, सहकारी ठगेर नेपाली जनताले पैसा कमाएका छैनन्, विदेशी बिचौलियाको काम गरेर नेपाली जनताले पैसा कमाएका छैनन्। यहाँ बिहान बेलुकाको छाक टार्न गाह्रो भएर 500-700मा दिनमा मजदुरी गरेर आफ्नो परिवारको हातमुख जोड्न सक्ने अवस्था नभएका नेपाली नागरिक पनि छन्। त्यो भएको कारणले गर्दा म धेरै भूमिका नमाने म नेपाल आयल निगमलाई भन्न चाहन्छु, पेट्रोलियम पदार्थको मूल्य घटाइयोस्, त्योमा लागेका 70-80% करहरू घटाइयोस् र नेपाली जनतालाई राहतको सास फेर्ने व्यवस्था गरियोस् म भन्न चाहन्छु। धन्यवाद।